ह्याप्पी मदर्स डे हजुरहरू सबैजनालाई। आज चाहिँ हामीले सिम्पल तरिकाले उयो गर्नु लागेको थियौँ। अरू बेला चाहिँ केक ल्याउँथ्यौँ, आज चाहिँ
बखलावा।
के अरे बखला रे
बखलावा।
हो, यो स्विट्स लिएर आएको छौँ।
खोल्न गाह्रो होला नि।
छोड न हात।
खै कस्तो छ त्यो खोला त सामु। वा ल कस्तो दामी है।
कति खाने हो?
तिमीले खाने हो कि मम्मीहरूले खाने त? यो त मम्मीले खानुलाई लिएर आएको होला नि।
हामीले खाने हो। हामीले पनि खाने।
अब
के अरे बाबु, के अरे सामु?
ए
हामीले पनि खाने हो।
हो, मुखमा हात नहाल,
आज खुसी हुन्छ कि
ज्ञानी भएर।
तिमीलाई यहाँ यस्ता
भयो।
यता चाहिँ यस्तो खेलाउने कुरा यस्तो बनाएर आएछ यहाँ गोरीले। स्कुल जाने बेला भइसक्यो, के के भेला पार्छ पार्छ भने। यता चाहिँ फेरि यस्तो छ यहाँनिर कसकास कार्यक्रम, कसकास कार्यक्रम चलिरहेछ।
कसको आइडिया नि यो ल्याउने चाहिँ?
हँ, यो ल्याउने आइडिया,
कसको आइडिया नि? यता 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 गरेर यता ल्यायो हुन्छ क्यामेरा।
यो ल्याउने आइडिया चाहिँ यता छ है, यहाँ डन।
यसलाई यो भित्र पछाडि अलिअलि
फेरि स्कुल पठाएर हामीले मात्रै मदर्स डे मनायो भने फेरि खायो होला, मलाई राख्दैन होला भनेर सम्झना आउँछ भनेर अहिले नै गरिदिनु लाग्यो यिनीहरू स्कुल जानुभन्दा अगाडि नै। ल ठिक्क भएछ।
अलिक काँचो भयो कि ठिकै छ।
ठिक्क भएछ ल।
ल
ह्याप्पी कुन खानुहुन्छ आमा?
जुन खुलाइ नि खुलाउ न।
ए
तिमीलाई कुन ठिक जस्तो लाग्छ त्यो खुलाउ न,
कस्तो म डरभन्दा डर।
ठिक्कको खुलाउ आमालाई। त्यो तर क्रन्ची नै हुन्छ, मन पराउँछ आमाले, त्यस्तो गुलियो हुँदैन होला यो।
ल ह्याप्पी मदर्स डे। ल
त्यही आदत हुन्छ।
ह्याप्पी मदर्स डे भन्न कस्तो रहेछ?
जस्तै।
आफूले पनि चाख्ने त्यो तपाईँ पनि अब हाम्रो मदर हुनुभयो नि त।
थाहा पनि हुँदैन। हेर्नु बस्ने होइन र त्यहाँ।
अँ Thank you.
Welcome.
ल खाऊ,
ल
कस्तो छ टेस्ट? मिठो छ है? ठिकै।
ससेज त
Thank you. अब म चाहिँ छोराहरूले सुरुमा गरेँ, आज चाहिँ म चाहिँ आज यो खुलाउनु पर्ला है आमालाई।
चक्लेट खाले खुलाउनु नि त्यो।
कस्तो लाग्यो आमा चक्लेट?
मिठै छ,
मिठो छ है।
त्यस्तो साह्रो गुलियो होइन क्या।
ठिकै छ।
ल ह्याप्पी मदर्स डे। केक लिएर आऊँ भनेको तपाईँको नातिले यो लैजाऊँ कि यो लैजाऊँ भनेर यो लिएर आएको।
हुन्छ।
ल ह्याप्पी मदर्स डे हजुरहरू सबैजनालाई।
ल ह्याप्पी मदर्स डे।
ल है ल
के भन्नु अब, धेरै धेरै पढ्ने, ज्ञानी हुने, भक्ति माने मेरो सानो, धेरै पढ्ने, ज्ञानी हुने, बाबा मम्मीलाई भनेको
ल सामु त मस्केर केही छैन भने है सम्पन्न।
आउँछ नि।
ल
ल।
हेलो गुड मर्निङ हजुरहरू सबैजनालाई। आज मैले यहाँनिर पकाएको छु फर्सी र बफको हड्डीफुटी छ है यो चाहिँ। अनि यहाँनिर चाहिँ मैले यस्तो दामी पोर्क बनाएको छु नि, एकदम पिरो के। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज चाहिँ मैले लिएर आएको छु यहाँनिर बफ र पम्किन है मिक्स गरेर चाहिँ तरकारी बनाएर लिएर आएको छु झोल गरेर। मलाई चाहिँ एकदमै मनपर्छ यो रातो खालको फर्सी हो कि गाउँको। अनि त्यसपछि यता छ पोर्क, काँक्रा भइहाल्यो। आज चाहिँ हरियो खोर्सानी खानु पर्यो कि भनेर हरियो खोर्सानी लिएर आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। खास चाहिँ आमा र म खाम भनेर बनाएको थिएँ। आज आमा औँसी हो नि त, मदर्स डे बनाउनु भनेको उहाँको चाहिँ इमर्जेन्सी जानुपर्ने भएको भएर, जानै पर्ने भएको भएर जानुभयो। अब एक्लै भए पनि खानु त पर्यो होइन। मदर्स डे चाहिँ हामीले सिम्पल तरिकाले नै मनायो। मैले अगाडि हजुरहरूले पनि देखिसक्नुभयो होला है।
मिठो। पोर्क पनि चाखिहालौँ है। सिम्पल मिठो हुने क्या है यो फर्सी र मासु मिक्स गरेर हड्डीखुट्टी मिक्स गरेर बनायो भने मलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ फेरि आगोमा सेकाएको हड्डीखुट्टी हो, आगोको बास्ना नि हल्का हो भने कस्तो मिठो हुने क्या। मिठो भएको।
मिठो भएको क्या, मिठो पनि लास्टै मिठो भएको, कस्तो मिठो भएको पोर्क। ल मैले चाहिँ खाइसकेँ है, ब्याकग्राउन्डमा हल्का डिस्टर्ब भयो होला, माइन्ड नगर्नु होला, कहिले कहिले त्यस्तै हुन्छ नि त। ल भन्दै अलिक यो भिडियोबाट म बिदा लिन्छु। बिदा हुनुभन्दा अगाडि ढिलै भए पनि हजुरहरू सबैजनालाई आमा औँसीको धेरै धेरै शुभकामना, सधैँ खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्न चाहन्छु भन्दै अहिलेको यो भिडियोबाट म बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजना धेरै माया।